आज जनै पूर्णिमा अर्थात् प्रत्येक वर्ष श्रावण शुक्ल पूर्णिमाका दिन मनाइने जनै पूर्णिमा आज देशभर नयाँ जनै फेरेर र रक्षाबन्धन अर्थात् डोरो बाँधेर मनाइँदैछ। श्रावण शुक्ल पूर्णिमाका दिन वैदिक सनातन धर्मावलम्बीहरूले नदी, ताल, तलाउ, पोखरीमा गई स्नान गरेर गुरु पुरोहितबाट रक्षा सूत्र बाँध्ने गर्दछन्। मानव रक्षाका लागि जप, तप र पूजा गरी मन्त्रिएको रक्षाबन्धन अर्थात् डोरो वैदिक परम्पराको मन्त्रोच्चारण गर्दै ब्राह्मण पुरोहितहरूले यजमानको दाहिने नाडीमा बाँधिदिने गर्दछन्। सनातन सत्तामा रहेका वा राज्य सञ्चालनमा विशिष्ट भूमिका निर्वाह गरी उच्च प्रशासकीय कार्य गर्ने विशिष्ट व्यक्तिहरूले आज दिउँसो 1:30 बजेपछि मात्रै जनै फेर्नुपर्ने, डोरो बाँध्नुपर्ने र अन्यलाई साइत हेर्नु नपर्ने नेपाल पञ्चाङ्ग निर्णय विकास समितिले जनाएको छ। यसै दिन ब्राह्मण, क्षेत्री र वैश्य गरी तीन वर्णका तागाधारीले आफ्नो जनै फेर्नुपर्ने विधान शास्त्रमा उल्लेख गरेको छ। गुरु पुरोहितले विधिपूर्वक मन्त्रिएको डोरो रक्षा सूत्र धारण गरेमा नकारात्मक तत्त्वबाट सुरक्षा प्राप्त हुने धार्मिक विश्वास रहँदै आएको छ। नेपालको तराई मधेसमा भने आजकै दिन दिदीबहिनीहरूले दाजुभाइलाई राखी बाँधिदिएर यो पर्व मनाइँदैछ। यसबाट दिदीबहिनी र दाजुभाइ बीच प्रेम सम्बन्ध बढ्दै जाने सामाजिक मान्यता रहेको छ। तागाधारीले पूर्णिमाका दिन बिहानै पोखरी, ताल, तलाउ, नदी र कुण्डमा गई स्नान गरी जौ, तिल र कुशद्वारा ऋषिहरूलाई तर्पण गरी वैदिक रुद्राभिषेक पद्धतिबाट मन्त्रिएको नयाँ जनै फेर्ने गर्दछन्। जनै पूर्णिमाका दिन विभिन्न थरीका गेडागुडी मिसाई भिजाएका टुसा उमारेर बनाएको क्वाटी खाने चलन रहेको छ। क्वाटी खानाले शरीरमा रोग नलाग्ने, पेट सफा हुने र वर्षायामभर खेतीपातीको काम गर्दा शरीरमा लागेको चिसो हटाई ताप सञ्चार गर्ने गर्दछ भन्ने धार्मिक एवं आयुर्वेदिक शास्त्रीय मान्यता रहेको छ।